गर्दा यताको बस हिँड्ने छैन, हेर्नु। यस्तै यस्तरी कोताले हेर्नुहोस् त, बहिरा। छाता त ठ्याक्कै छात्री जात्रै रहेछ। छाता ओसिसकेको छ। कति भाग ला मम्मी?
त्यहाँ 15 भाग।
टिटिन्टा हाल्दैन पुग्छ।
ए हो ल।
हसिना त छ भाइ, भाषा के जी?
ए, कुइटल छ के? कुइटल छ के?
हाई, नमस्ते, जोरले गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। मेरो बिमलाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म नि एकदमै आरामै त छु, तर रुघा चाहिँ अलिक बिस्तारै निको हुँदैछ। अनि साथीहरू, आज चाहिँ हाम्रो अन्तिम रोपाइँ हो। आज पछि चाहिँ हामी भिडियो हेर्न पाउँदैन रोपाइँको हजुरहरूले है। आज चाहिँ हाम्रो अन्तिम रोपाइँ हो। अनि अन्तिम रोपाइँ हो आज। अनि हाम्रो चाहिँ लास्ट हो हाम्रो रोपाइँ चाहिँ है। हाम्रो हो क्या, हाम्रो आजको रोपाइँ चाहिँ। अनि आज चाहिँ एकदम टाढा छ कि, अरूतिर भन्दा नि एकदम छुट्टैतिर हो हाम्रो रोपाइँ चाहिँ। सुखौरा त सुखौरा हो, कालमुडा हो क्या। आज रोपाइँ चाहिँ त्यति धेरै छैन, दुई हलको, एक हल बढी, दुई हल अलिक नपुग्दो गरी छ। अनि आज चाहिँ हामी एक्लै धान रोप्ने हो, एकुन्टा सिङ्गल सिङ्गल रोप्ने हो क्या आज चाहिँ साथीहरू। कति बाइक आएको हो भनेको म यहाँ भिडियो बनाउनै पाएन, आएको आइ गरे खाले। अनि यो बाटो चाहिँ अहिले चाहिँ बाइक मात्रै हिँड्ने बाहा, गाडीहरू चाहिँ हिँड्ने छैन क्या अहिले, बाटो बिग्रेको कारणले गर्दाखेरि गाडी चाहिँ हिँडेन अस्तिबाट। अनि आज चाहिँ बाइकहरू पनि हिँड्ने रहेछ। अस्तिबाट बाइक हिँड्ने मात्रै हिँड्ने बाटो बनाएको। यस्तो बिजोग भएर नि असोजमा त यस्तै हो साथीहरू, हाम्रो त्यतिर चाहिँ गाडी हिँड्न गाह्रो हुन्छ है। ल, अब हाम्रो आजको भिडियो चाहिँ हेरौँ, आजको रोपाइँ कस्तो हुन्छ। एक्लै धान हो आज हाम्रो, धेरै खेताला पनि छैन, ठिकै छ। आज चाहिँ हामीले मिठो खाजा लिएर आएको छौँ साथीहरू, अनि के सधैँ भुजा र चना खाइ खाइ वाक्कै भइसक्यो। आज चाहिँ हामीले चाहिँ यसो अन्तिम दिन हो, मुखमा टेस्ट गरौँ न भनेर आज चाहिँ हामीले चटपट ल्याएको छौँ साथीहरू। हेरौँ है त हाम्रो भिडियो कस्तो हुन्छ। मैले सुखौरा जाँदाखेरि देखाएको थिएँ यो कोदो। साथीहरू हेर्नुहोस् त, यो कोदो पाकिसकेछ अहिले त। त्यतिखेर कस्तो राम्रो थियो कोदो। यो बर्खे कोदो होइन त माइली? कालो बाहिर गयो है। यो कोदो चाहिँ हेर्नु त, पाकिसकेछ, कस्तो मजाले पाकिरहेछ। यो चाहिँ बर्खे कोदो है। अब फेरि असार साउनमा फेरि अर्कै कोदो लगाउँछ। यो चाहिँ बर्खे कोदो हो, सानो पाक्नेवाला रहेछ, तर अहिले पाकिसकेछ। ओइ, के गरेको? हेर्नुहोस्, भेलले यस्तरी कोतारे बाटो, अनि कहाँबाट गाडी हिँड्छ त हेर्नुहोस्, यस्तो कोतारे भेलले। त्यही भएर यताको गाडी नै हिँड्ने छैन। हेर्नुहोस् है, बाइक हिँड्न मात्रै मिल्छ यहाँ यस्तो छ। त्यही भएर यो कारणले गर्दा यताको बस हिँड्ने छैन। हेर्नु, यस्तै यस्तरी कोताले हेर्नुहोस् त, बैराग छ। अनि यस्तो गाडी कहाँबाट हिँड्नु त? यस्तो छ साथीहरू। त्यही भएर यताबाट बस हिँड्दै छैन, यस्तो छ। ए, आइज त। हेर्नुहोस् त साथीहरू, घाम यस्तो चर्के आज त उत्पातै पार्ने भयो ल हौ। घाम यस्तो, अरूहरूको यस्तो रोपाइँ भइसक्यो, हाम्रो बल्ल जाँदैछ आज। कहाँ चढेको? ए बजाइ, छाता त ठ्याक्कै छात्री जात्रै रहेछ। कति राम्रो के छाता, छात्री हो, छातै हो। हाम्रो बेला आज रोपाइँ कालमुडा। हजुर, तपाईँहरू रोपाइँ आउनुभएको? ए। पो यो, ए, घन्टी झुन्डेको बाहिर रहेछ। आइज। त्यहाँ अब हाम्रो खेत आइपुग्नु लाग्यो। अहिले आएर खाँदा नि यही होला सायद हामी। यहाँमा पानी त कस्तो निस्केछ। ए।
हाम्रो चाहिँ अस्ति रोपाइ नभएको चाहिँ यो पानी पलाएको हुन्न, यो पानी पलाएपछि मात्रै रोपाइ हुन्छ साथीहरू। ए यो पानी अनि यहाँबाट निस्किन्छ, निस्क्यो नि यो पानी र यो पानी पलाएपछि बल्ल हाम्रो रोपाइ गर्ने हो। त्यही भएर यहाँबाट पानी निस्केपछि बल्ल यो पानी रोपाइ गर्ने हो साथीहरू। आज हामी पानी थोरै लाग्यो, सबै तल लाग्छ। हाम्रो खेत मात्रै रोप्न बाँकी छ साथीहरू। हजुर, पानी बिहानै लानुभयो क्या? दुईटा बारी निकालिसक्नु भएछ। माइली हिँड तल। ओ तल्ला है। अलि भत्किन्छ न, तलबाट गइ नि हुन्छ। हाम्रो बिहे हो। उता त्यसलाई चाहिँ एक्लै धान्नु हो। सुरु गरियो।
अनि त्यही नजिकै गरेको।
अब समय छ खाजाको माइजू।
ओके।
म बारी बारी हिँडेर खेतमा आएको मान्छे। अब हामी चाहिँ खाजा खान जानु लागेको। यता एकदम सर्प हिँड्छ कि, मलाई डर लाग्छ। ए कहाँ भयो तिमीहरू? हाम्रो खेत चाहिँ मकैबारी माथि, मकैबारी मुनि हो। खेत माथि मकैबारी छ, त्यही भएर। ए ओसिसकेछ भाइ, खा त ओसिसकेछ। कति भाग ला मम्मी?
त्यहाँ 15 भाग। अहिले नानी। मम्मी एउटा छेउमा के भने?
यता यता पानी यता। ए देखाउनु। कहीँ बुझेले?
कहीँ मम्मी?
अँ। फ्रिजर। साथीहरू, यहाँ हाम्रो बजार ल्याइदिनु भएको है।
पात छ त्यो बोरामा। छिन दिने के पहिला। ऊ त्यो बोरामा छ।
निकाल्नु पात।
कति चौरा?
हाल्दिनु न।
त्यो साल बजारलाई हान दिएर सोझो त। त्यो दुई चौरा पुग्छ।
एक कुन्टे पात दिनु न, किन दुइटा दिएको? पुग्दैन नि त। अहँ। तिनवटा हाल्दैन, पुग्छ। ल निमा नागो पहिला। हिसामो। दाइ।
कता? मेरो भाग।
अँ, अझै थाप्छ फेरि। बाजे, खानु। कति मिठो। यस्तो एक कुन्टा मात्रै रोप्ने कि एकै झन् त यस्तो पो रहेछ। हामी यहाँ तल पुगेछौँ साथीहरू। अब खाजापछि फेरि अब चारवटा मात्रै कोइला बाँकी छ, बिउ पुग्दैन जस्तो छ। अनि के हुन्छ?
सबै रोप्थ्यो। ल है साथीहरू, आज अन्तिम रोपाइ भनेर चाँडै सकिन ला। आज घाम छाँदै रोदी घर सकियो सकियो। ल 4:30, 4:30मा फर्स्ट रेकर्ड, 4:30 बजे भ्याएको पहिलो रेकर्ड है साथीहरू। अन्तिम रोपाइ भनेर 4:30 बजे भ्याएको आज। है साथी, आज अन्तिम भनेर आज खेताला पनि धेरै हालेको, ठ्याक्कै 4:30 बजे रोपाइ सकियो। अझ अघि नै बिउ पुग्यो, चाँडै भ्याउँथ्यो, बिउ पुगेन त्यही भएर। अनि एक हल दुई हल नपुग्थ्यो, अब दुई हल जस्तै मानौँ त्यतिमा त मैले यति धेरै खेताला हालेको नि त, त्यही भएर चाहिँ आज छिटो भइ सधैँ ढिलो हुन्थ्यो, बत्ती बालेर पुग्नु पर्थ्यो घर। त्यो बासी त लाउँदैन, हामी त आफ्नै लाउने हो, त्यही भएर। अनि आज चाहिँ सधैँ कति बत्ती बाल्ने आज भनेर खेताला हालेको सकियो। सबै आयो यतातिर। अब माथि एक्लैवाला थियो, अब तलको चाहिँ अब हाम्रो मम्मीले टिका लगाइदिएको साथीहरू। ए कासे
ए बाबा कति धेरै हो यिनीहरूले हेर्ने न सार्छ हो ओटा आटा पो हेर्नु।
भयो, म त लाउँदैन। हाम्रो सबै घताबाट 100 रुपियाँ दिन्छु भने नलिने साथी, खेतमै 100 रुपियाँ पनि उत्पत्ति गर्दा पनि नलिने कस्ताहरू हुन्। यता त मामी
ए हो ल
ए मम्मी त्यहाँ पानी। ल फर्केको साथीहरू सबै साथीहरू गइसक्यो, आज चाँडै भयो। कुमारी खुसी छस् नि आज चाँडै भएको? आज होइन पहिलो भएको कसकोमा? यसलाई मलाई खतरा मारिदिन्छ त।
म सामान दिन्छु नि त। कता हो?
ए खतरा टोक्ने रहेछ। ओइ
तर्सिया आफै।
मलाई साथले ल अहिले भोलि पर्सि हाम्रो बारी पङ पार्ने, तर पनि मैले यसो छैन।
छोरी केटी रहेछ।
ला ए ओ यो त दुधे रहेछ नि त, दुध निस्क्यो।
केटा र केटी कसरी जान्छ र? रोटी ठुलो हुन्छ कि केटीको? ए त्यस्तो हो।
आया ओए मै
मासिया क्या हो?
ल ल साथीहरू, यसले हाम्रो भोलि पर्सि ढ्वाङ पार्छ भनेर हाम्रो खेत ढ्वाङ पार्छ भने यसलाई मैले मारिदिएँ त, बन्द गरिदिएँ त कुमारी। हामी फेरि के के हिँडेको साथीहरू, अनि हाम्रो खेत भएर फर्केको साथीहरू। के भएर यहाँ सबै ठुलो यत्रो बंगुर छ भनेर हल्ला गरे साथीहरू, एकचोटि हेर्नु न त खै कत्रो पनि बंगुर रहेछ र यस्तो हल्ला गरेको। यहाँ सबै ठुलो हुन्छ त्यही भएर कान्छाहरूको त बिग्दाहरूको के। ए बै हो, ए बै कत्रो हो,
पुरै धान ल्याउनु।
ए बै हेर कत्रो
ए हो। होला त 80।
80 90 छ भाइ, 100 केजी।
ए क्विन्टल छ कि?
केजी त धार्नी के?
केही पनि त छैन।
केजी चाहिँ छ धार्नी चाहिँ 90 धान जति छ होला है। ओइटी जस्तो देखियो नि त हेर्दाखेरि। हैट, हेर्नु त कति ठुलो बंगुर यहाँ। हिँड्टाएका त ठुलो कुखुरा बंगुर छ त्यहाँ। ए माइजू बंगुर त कत्रो लेबो 90 धान जति ल्याउँला। हेर्नु साथीहरू घाम झललल्ल। आज हामी खर्चीको कति रमाइलो। के हो यो फेरि रुखको बिचमा? यो घरमा हेर्नुहोस् कति धेरै भैँसी, तिनवटा चारवटा, यहाँ एउटासँग पाँचवटा। हे कति धेरै पालेको। सिँगारी टन्नै खानु छ नि दाउरा भने कस्तो मिठो लाग्यो। के हो नि फल्दैछ यहाँ? गाता कति राम्रो देखेको,
ए रमाइलो।
कति राम्रो देखेको है। टाइगर पनि पुच्छर हल्लाउँदै जाँदैछ किन्ती किन्ती पारेर। यता मुइयाहरू छाता ओढ्दैछ। छात्री हो त्यो, छात्री नभए मान्छे दिएन ओ पुष्पा। छात्री अरूहरूलाई के तिमी छाता ओढ्नु भयो। खौराको बजार बजार फर्किँदै। ए ए आ कुद्दा चुहोस् बेला पुग्ने चुरो। हेर्नु साथीहरू, छनु त म देखाउँछु, छनु न। खै माइजू, खै माइजू एकचोटि कस्तो राम्रो लाग्यो मलाई यो बार, कस्तो राम्रो है। ए साथीहरू हामी चाहिँ फर्केको, पछाडि सबैजना आउँदैछ। आज चाहिँ अरू दिनबाट छिटो भ्यायो। अब असारको अन्तिम रोपाइँ पनि हो। आज मसान्ति 31 गते रोपाइँ पनि सक्यो। अब चाहिँ रोपाइँको भिडियो आजबाट चाहिँ आउँदैन साथीहरू है। अनि आजको हाम्रो भिडियो है, अनि हाम्रो आजको भिडियो चाहिँ यति नै हो साथीहरू। कस्तो के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।